त्यति बेला 2009 देखि अहिलेसम्मको हैन, अहिलेसम्मको त्यो त्यति बेलाको गरेको सङ्घर्ष र अहिलेको वर्तमान समयमा गरेका सङ्घर्षहरूको कस्तो परिवर्तन छ भनौँ न। अब त्यति बेला कस्तो थियो र अहिले कस्तो छ, अलिकति साझा गरिदिनुहोस्।
जब उहाँ स्पोर्ट्स मिनिस्टर हुनुभयो, म यहाँको नानीहरूलाई, कतिजना नानीहरूलाई है स्पोर्ट्स एकाडेमीमा गान्तोकमा राखेर होइन, त्यो रेसिडेन्स स्कुल स्पोर्ट्स एकाडेमी थियो हाम्रो पाल्जोर स्टेडियममा, अहिले पनि चलिरहेको छ। त्यहाँ राखेर मैले यहाँको नानीहरूलाई कतिलाई स्पोर्ट्स फुटबलमा होइन, फुटबल सँगसँगै पढाइ अध्ययनमा बहुत सहायता गरिदिनु भएको छ।
ए त्यति बेलादेखि इन्करेज गर्नुहुन्थ्यो सरले है?
त्यति बेलादेखि नै हामीलाई गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
यहाँ सिङतामको थुप्रो थुप्रो अब हामीले भनेको समस्याहरू है थुप्रो थुप्रो सहायता गरिदिनु भएको थियो, त्यो समयदेखि नै हो।
जति बेला अपोजिसनमा हुँदा, विपक्षमा रहँदाखेरि भनिन्छ अब त्यति बेला सङ्घर्ष निकै बढी नै गर्नुपर्ने हुन्छ, गोजीमा पैसा रुपियाँ हुँदैन होइन, हिँड्नुपर्ने हुन्छ, कहाँदेखि कहाँ गएर पार्टीको प्रचार गर्नुपर्ने हुन्छ। त्यति बेलाको अवस्था सम्झिँदा तपाईँलाई कस्तो लाग्छ, कसरी त्यो सङ्घर्ष गर्नुभयो जस्तो लाग्छ?
मैले हो, मलाई मनमा लाग्दाखेरि मैले सिएम साहबलाई एक दुईवटा कुराहरू भनेँ उहाँहरूको बारेमा, सर यिनीहरू यस्तो त गरेको भन्दाखेरि, तर मलाई खुसी पनि लाग्यो है, हाम्रो सिएम साहबको मनमा बदलाको भावना पटक्क छैन रहेछ।
अच्छा अच्छा,
त्यस्तो बदलाको भावना भएको भए तिनीहरूलाई दिल्ली पठाउँथ्यो होला, कहाँ भिटिमास गरेर कुन अरू डिपार्टमेन्टतिर पठाउन सक्थ्यो होला, तर सिएम साहबले कहिल्यै पनि गर्नु भएन।
हो, काइन्ड हार्टेड भनौँ न है।
एकदम काइन्ड हार्टेड। मलाई लाग्छ सिएम साहबले त है त्यो बुढोकोमा रिस बदला भन्ने छैन अहिले, एकदम छैन।
हजुर हजुर
बुढोले एउटै कुरा जान्नुहुन्छ अहिले है, गरिब मात्रै चिन्नुहुन्छ खालि, कुन गरिब यो पार्टी सघायो त्यो पार्टी सघायो भन्नु।
हजुर
बुढोकोमा जो मान्छे गरिब दुःख लिएर पुग्छ, बुढोले पार्टी सोध्नु हुँदैन, थपक थपक काम गरिदिनुहुन्छ।
हजुर।
यत्तिको सामान्य यत्तिको मुख्यमन्त्री सिक्किमले अब आउँदै धेरै धेरै पुस्तासम्म मलाई पाउँछ जस्तो लागेको छैन।
सिङताम नगर पञ्चायतले यसरी विभिन्न कार्यक्रमहरू आयोजन गर्दै आइरहेको छ। अहिले त देख्दाखेरि सिङताम पहिलाको भन्दा धेरै सफा सुग्घर पनि देखिएर आएको छ नि होइन। यस्तो यो कि यो तपाईँलाई कहाँबाट यो आउँछ, सोच आउँछ, कहाँबाट यो खालको प्रोग्राम गर्ने तपाईँले कहाँबाट विचार पलाउँछ, के हो खासमा यो? दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ आज चिया र चासो सिजन 3 को 6th एपिसोडमा आज हामी उपस्थित भएका छौँ। सधैँ चाहिँ हरेक बुधबार बेलुकी 7 बजे हामी तपाईँहरू समक्ष उपस्थित रहनेछौँ। आज पनि एक विशेष व्यक्तित्वका साथ हामी उपस्थित भएका छौँ। आज एक युवा यस्ता व्यक्तित्वसँग हामी चर्चा गर्न गइरहेका छौँ। उहाँ एक युवाहरूका लागि एक प्रेरणाको स्रोत नै हुनुहुन्छ। त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एक संस्थापक सदस्य, जति बेला गोले खेमा भनेर चिनिन्थ्यो त्यति बेलादेखि उहाँ सम्माननीय मुख्यमन्त्री, वर्तमान सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको सान्निध्यमा रहेर काम गर्दै आइरहनु भएको छ र आज पर्यन्त उहाँ एसकेएम पार्टीको एक सशक्त योद्धा, एक सशक्त कार्यकर्ता, एक सशक्त पदाधिकारीको रूपमा बसेर काम गर्दै आइरहनु भएको छ। त्यसरी नै उहाँ सिङताम नगर पञ्चायतका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई सायदै चिन्ने नचिन्ने थोरै हुनुहुन्छ होला। उहाँ हुनुहुन्छ श्री सुरेश तामाङज्यू। हामी उहाँलाई जोजो पनि भन्ने गर्दछौँ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ यो चिया र चासो एपिसोड 6 मा। हामी एसकेएम दर्पण टोली उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ जोजो तपाईँलाई।
नमस्कार, धन्यवाद परशु सरलाई अनि तपाईँको एन्टायर टिमलाई, तपाईँले यसो समय निकालेर यसो चिया चासोमा मलाई बोलाइदिनु भयो, यसको लागि तपाईँलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु।
हजुर जोजो, हामी अब गफ सुरु गरौँ है। तपाईँलाई अब मैले अघि भनिहालेँ दर्शकहरूलाई परिचय गराउँदा गोले खेमादेखि 2009 देखि त्योभन्दा अगाडिदेखि नै एउटा परिवर्तनको लहरमा तपाईँ उपस्थित रहेर होइन, त्यति बेला मिसन परिवर्तन थियो, त्यो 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 जमानादेखि त्यो समयदेखि तपाईँ खटेर डटेर एउटा युवाहरूका लागि प्रेरणाको उदाहरण बनेर आइरहनु भएको छ। मैले के सोध्न चाहेँ भने त्यति बेला 2009 देखि अहिलेसम्मको होइन, अहिलेसम्मको त्यो त्यति बेलाको गरेको सङ्घर्ष र अहिलेको वर्तमान समयमा गरेका सङ्घर्षहरूको कस्तो परिवर्तन छ भनौँ न। अब त्यति बेला कस्तो थियो र अहिले कस्तो छ, अलिकति साझा गरिदिनुहोस् न।
मैले तपाईँको प्रश्नको जवाब दिनुपर्दा म तपाईँलाई एउटा सानो कुरा भन्नु मन लाग्यो है।
हजुर हजुर
मेरो कसरी गोले साहबसँग चिनाजाना भयो है, त्यो कुरा साहब तपाईँलाई म एकदम छोटकरीमा भन्नेछु है।
हजुर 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 हजुर
म कलेज पढ्दाखेरि एसआरसीमा थिएँ होइन। म कलेज पढ्दाखेरि एसआरसीमा दुईपल्ट भोट जितेर होइन, म जोइन्ट सेक्रेटरी जेनरल सेक्रेटरी तादोङ कलेजमा थिएँ।
हजुर
अहिले जो कलेजलाई नरबहादुर भण्डारी डिग्री कलेज भनिन्छ त्यहाँ म पढ्थेँ है कलेजमा।
हजुर हजुर हजुर। यो कुन सालको कुरा भन्नुभयो?
यो तपाईँको 99 2001को कुराहरू हो है।
अच्छा अच्छा, हजुर
अनि हामी कलेज पढ्दाखेरि हामी एसआरसी टिमहरू है, गोले साहबमाथि भिआइपी कोलोनी 2 नम्बर बङ्गलामा बस्नुहुन्थ्यो है।
हजुर हजुर
त्यहाँ गएर हामीले उहाँलाई भेट्थ्यौँ। उहाँलाई भेट्दाखेरि हामीले भनेको कुराहरूमा उहाँले पनि हामीलाई सहायता गरिदिनुहुन्थ्यो। हामीले भनेको थुप्रै अब जस्तै कलेज पढ्दाखेरि त्यति बेला हामी कलेज पढ्दाखेरि अहिले पो ड्रेस कोड छ होइन, ड्रेस लाउँछ र को नानी धनी को नानी गरिब भन्ने त्यति बेला मतलब अहिले पो ड्रेस कोडले गर्दा सब सामान्य देखिन्छ।
हजुर हजुर,
त्यस बेला हामी त है डेली लुगा फेरेर जानुपर्ने है।
हो, हजुर
अब कलेज पढ्दा जवान हुन्छौँ है, उमेर भन्दा हुन्छ। मेरो बाबा पुलिसमा काम गर्नुहुन्थ्यो होइन। अब हामीलाई कति रुपियाँ कति पैसाको अभाव हुन्थ्यो, त्यस बेला पनि गोले साहबले हामीलाई सहायता गरिदिन्थ्यो। मलाई मात्र होइन, हाम्रो एन्टायर टिमलाई नै सहायता गरिदिनुहुन्थ्यो। अनि त्यस पश्चात के भयो भन्दाखेरि है, 2004मा जब उहाँ सेन्ट्रल पाण्डमबाट टिकट लिएर आउनुभएको थियो है, एसडिएफ पार्टीको एसडिएफ पार्टीबाट।
हजुर हजुर हजुर
अनि त्यति बेला हामी सिङताम पनि सेन्ट्रल पाण्डममा पढ्थ्यौँ है। त्यस बेला हामी सिङतामवासीले है त्यसलाई म उहाँसँग अलिकति चिनाजाना हुनु कारणले गर्दा सिङताम बजारलाई त्यति बेला मैले नै लिड गरेर गोले साहबमा हामी 2004मा जब यहाँ सेन्ट्रल पाण्डमबाट उहाँ चुनाव उहाँको नाम घोषित हुँदा हामीले उहाँलाई गएर सघायौँ पुरा एकदम। उहाँ सरको लागि हामी सिङताम बजार नै ओर्लेर सपोर्ट गऱ्यौँ।
हजुर।
त्यो लगत्तै पछि फेरि उहाँको च्याखुङमा नै च्याखुङ फेरि उहाँ फर्काए, जनताले मानेन, च्याखुङ जनताले मानेर उहाँलाई च्याखुङ लग्यो। अनि त्यस चुनाव पश्चात पनि तपाईँलाई म के भन्न चाहन्छु भने होइन, सिङतामको कतिजना भाइ नानीहरूलाई जब उहाँ स्पोर्ट्स मिनिस्टर हुनुभयो, म यहाँको नानीहरूलाई कतिजना नानीहरूलाई है स्पोर्ट्स एकाडेमीमा गान्तोकमा राखेर होइन, त्यो रेसिडेन्स स्कुल स्पोर्ट्स एकाडेमी थियो हाम्रो पाल्जोर स्टेडियममा, अहिले पनि चलिरहेको छ। त्यहाँ राखेर उहाँले यहाँको नानीहरूलाई कतिलाई स्पोर्ट्स फुटबलमा होइन, फुटबल सँगसँगै पढाइ अध्ययनमा बहुत सहायता गरिदिनु भएको छ।
ए, त्यति बेलादेखि इन्करेज गर्नुहुन्थ्यो सरले है?
त्यति बेलादेखि नै हामीलाई गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
यहाँ सिङतामको थुप्रो थुप्रो अब हामीले भनेको समस्याहरू है थुप्रो थुप्रो सहायता गरिदिनु भएको थियो, त्यो समयदेखि नै हो।
जो जो एउटा कुरा मलाई सोध्नु मन पर्यो, जति बेला अपोजिसनमा हुँदा, विपक्षमा रहँदाखेरि भनिन्छ अब त्यति बेला सङ्घर्ष निकै बढी नै गर्नुपर्ने हुन्छ, गोजीमा पैसा रुपियाँ हुँदैन होइन, हिँड्नुपर्ने हुन्छ, कहाँदेखि कहाँ गएर पार्टीको प्रचार गर्नुपर्ने हुन्छ। त्यति बेलाको अवस्था सम्झिँदा तपाईँलाई कस्तो लाग्छ, कसरी त्यो सङ्घर्ष गर्नुभयो जस्तो लाग्छ?
त्यो बेलाको कुरा सोच्दाखेरि है कसरी हिम्मत पनि आएको, आँट पनि आएको लाग्छ होइन।
हजुर हजुर
एकपट्टि नानी पनि पढाउनु पर्ने होइन, दुईजना नानी छोरी होस्टेलमा थियो होइन।
हजुर
त्यो बेला बहुत साह्रो थियो नि अब होइन, सिङताम बजारलाई लिड गर्नुपर्ने होइन। यो बजारमा त्यति बेला अब त्यस बेला सत्तारूढ पार्टीको रगरगी थियो है, यहाँ मान्छे हिँड्नु पनि डराउने, बोल्नु डराउने।
हजुर हजुर, रगरगी हो।
त्यस बेला एउटा हिम्मत लिएर अरूलाई पनि आँट दिनुपर्ने, जोस दिनुपर्ने, बहुत साह्रो थियो है। त्यस बेला मेरो एउटा गाडी थियो, वेगनआर गाडी थियो है, त्यो जुन यहाँ लोकल ट्याक्सीमा यहाँ खेप्थ्यो है।
हजुर हजुर,
मेरो गाडीमा ड्राइभर भाइ पनि थियो होइन, उसले खेप्थ्यो होइन। अनि उसले बिचमा फेरि काम पनि छोड्यो है। र गाडी दब बस्दाखेरि है मैले अब सिङतामबाट गाडी खेप्दा अब लाज लाग्ने, आफू चाहिँ यहाँनिर राजनीति भयङ्कर ठुलो गरिँदैछ है, विपक्षको एउटा एकदम विपक्षको यहाँ एकदम नेता जस्तो भएर हिँड्दैछ होइन, एकदम गर्दैछ।
अच्छा अच्छा, हो, हजुर,
र मैले है गान्तोकबाट मैले टुरिस्टहरू है ट्राभल्ससँग मिलेर होइन मैले टुरिस्टहरू खेप्ने गर्थेँ, पेलिङहरू पनि लगेँ, थुप्रो दार्जिलिङ सिलगढी ड्रप गरेँ।
अच्छा अच्छा अच्छा।
र हामीसँगै पनि अहिले हाम्रो सामान्य मुख्यमन्त्रीको महोदयको भाइ विकास गोलेज्यू पनि बिचरा हामीसँग नै उहाँले पनि यसरी गाडी नै चलाउनु भयो हामीसँग। उहाँको यो मैले के विकास सरले गाडी कुदायो भन्नु खोजेको होइन, विकास गोलेज्यूले है त।
ए, उहाँले पनि प्यासेन्जर बोकेर जानुहुन्थ्यो। अच्छा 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 अच्छा,
हजुर हजुर, उहाँको एउटा जाइलो थियो, उहाँले पनि टुरिस्ट नै खेप्नुहुन्थ्यो होइन। त्यो जुन मैले साँचो रियालिटी कुरा गरेको तपाईँलाई, त्यति मात्रै नभएर है इभन मेरो वाइफले त नि तपाईँलाई के भनौँ भने होइन, घर घरमा गएर मान्छे घरमा गएर सिरानी खोल होइन, सिरानी खोल कुसन कभर अब यसरी बेच्यो है।
हजुर हजुर हजुर
हामीले अब खाप्जे धेरै बेच्यौँ होइन, खाप्जे धेरै बेच्यौँ है।
हजुर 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 हजुर,
राति वाइफले खाप्जे बनाउने, म चाहिँ प्लास्टिकमा पोको पार्नुपर्ने, अब प्याक गर्नुपर्ने है, 2 बजीसम्म पोको पार्नुपर्ने होइन।
अच्छा,
2 बजी लगेर यहाँबाट लगेर पर तारखोलाको त्यहाँ दोकान थियो एउटा, अनिता बहिनीको दोकान थियो, त्यहाँ छोड्नुपर्ने है खाप्जे होइन।
हजुर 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 हजुर
बिहान 5 बजी लानुपर्ने, दुःख गऱ्यौँ, बहुत गऱ्यौँ है। अनि त्यसमा अब म अनि अरू कुरा के भन्छु, तपाईँको बातमा एक दुईवटा एड गर्नु पऱ्यो है।
हजुर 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 हजुर
जब हामी सङ्घर्ष, पार्टीको सङ्घर्ष गर्दाखेरि है हामीलाई एकदम साथ दिनुहुने है अब हाम्रो लाक्मा मोक्तान जोजु है, जेकब खारिङ सर, विकास बस्नेतज्यू, तिमीका टाँसी आज्ञा है, मामरिङका कृष्ण गुरुङ, रम्फूका बुद्ध जोजो, तेन्जिङ जोजो है, अनि हाम्रै छेउ छिमेकी कन्स्टिट्युन्सीको ललित अधिकारीज्यू, जसले रात दिन मलाई फोन गरेर सिन्ताममा जे पर्दा म 24 आवर्स आइदिनुहुन्थ्यो, हामीलाई साथ दिनुहुन्थ्यो, मोरल बुस्टअप।
हजुर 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 हजुर
कहाँ यहाँनिर सिन्ताम बजारमा प्राय प्राय झगडा हुन्थ्यो एसकेएम र एसडिएफ, तपाईँले त्यो सुन्नुभएको थियो होला।
हजुर हजुर हजुर
त्यति बेला झन् ललित अधिकारी सर अगाडि आएर बोलिदिनु हुन्थ्यो, हामीलाई एउटा उहाँ एउटा ऊर्जा थियो क्या त, एकदम त्यो छ।
हजुर
थुप्रो अब कतिजनाको नाम लिनु मैले भुल्यो होला है, मलाई माफ गरिदिनुहोस्, किनभने अब इन्टरभ्यू बोल्दाखेरि अलिक नर्भस हुँदो रहेछ है, के हो के हो डर पनि लाग्दो रहेछ है, कतिजनाको नाम लिनु भुल्यो।
हजुर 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 हजुर
र अनि मेरो घर परिवारलाई पनि एकदम thank you दिन चाहन्छु। मलाई मेरो घर परिवारले कहिले पनि डिस्करेज गरेन, मेरो आप्पाले, आमाले, नानाले, भाइले है।
अच्छा अच्छा
हो मेरो परिवारमा सबै गभर्मेन्ट नोकरी गर्थ्यो, कहाँ कहाँ पुगेको थियो, भिटिमाइज भएको थियो, तर उहाँहरूले तैँले गर्दा भनेर मलाई कहिले पनि भन्नु भएन, अझै उल्टा मलाई सपोर्ट गर्नुहुन्थ्यो, सहायता गर्नुहुन्थ्यो है।
अच्छा
यसको लागि म सम्पूर्ण सिन्ताम त्यति बेला हामीलाई सपोर्ट गर्ने गुरुबाउ गुरुआमा है, सपोर्ट गर्ने जसले मिटिङ हुँदाखेरि तेल हालिदिने होइन, सिन्ताम बजारका व्यापारीहरूले जसले हामीलाई लुकेर पैसा सघाउने। अनि तपाईँलाई म एउटा कुरा अघि मैले भन्नु भुलेँ, 10 अगस्तमा जुन हामीले यहाँ जनतालाई त्यसलाई खाना खुवाएको थियो, त्यो खाना हामीले गोजीबाट हाम्रो चारा पनि लागेन।
हजुर हजुर ए अच्छा अच्छा
त्यति बेला सिन्ताम बजारको सम्पूर्ण व्यापारीले कोहीले 2 ब्याग, कोहीले 10 ब्याग, कोहीले 15 ब्याग, कोहीले खानतेल, कोहीले सब्जी सबले सघाएर हामीले यहाँ खाना खुवाएको थियो। त्यसलाई चाहिँ हाम्रोबाट केही लागेन।
अच्छा अच्छा
अब त्यसलाई पैसा पनि थिएन निकाल्ने, हाम्रोमा सबै सकिसकेको थियो, हाम्रोमा 18 भन्ने कुरा हो होइन, तपाईँलाई थाहा छ।
हजुर हजुर हजुर
अनि म सम्पूर्ण तमाम ती जो दाजुभाइ दिदीबहिनी जुन नोकरी गर्नुहुने हाम्रो गुरुबाउ गुरुआमा जति सबले सघाइदिनु भएको छ होइन, तपाईँहरूको कतिजनाको काम भएको छैन होला, कतिजनाको भयो होला, सबलाई म धन्यवाद दिन्छु है।
हजुर
र अनि सिएम साहबले आश्वासन दिनुभएको छ दुःखमा सघाउने सबैलाई म सहायता गर्छु भन्नुभएको छ। तपाईँहरू कोही पनि एकदम नआत्तिने होइन। अब सरकार खालि 6 वर्ष हुँदैछ है, 6 वर्ष हुँदैछ, सरकार कलिलो छ, नानी हो भने भर्खर हिँड्ने मात्र हो, भर्खर अहिले एलकेजी युकेजी पढ्ने बेला हो। तपाईँले त्यही सम्झेर सबको सिक्किमको जनताको, सिन्ताम खामदुङको जनताको सबैको इच्छा पुरा हुन्छ। अनि अर्को कुरा भन्नु पऱ्यो, त्यस बेला हामीलाई सघाउने पवन प्रसाई पनि हो, पवन प्रसाई पनि थियो।
अच्छा अच्छा हजुर
पवन प्रसाईले रात दिन हामीलाई यहाँनिर सपोर्ट गर्नुहुन्थ्यो, जो अहिले एनएचपिसीमा कोअर्डिनेटरको पदमा नियुक्ति हुनुभएको छ, उहाँ पनि एकदम सिन्ताम खामदुङ लागि पर्नुहुन्थ्यो है, दुःखमा पनि लागि पर्नुहुन्थ्यो है।
हो, कोअर्डिनेटर हुनुहुन्छ। हजुर
त्यति बेला एकपल्ट स्ट्राइक गर्दाखेरि हामीलाई है जेलमा हाल्यो। अनि म तपाईँलाई, हामी अहिले मसँग काउन्सिलर हुनुहुन्छ मुकेश अग्रवाल है, मुकेश अग्रवाल उहाँ त यो पार्टीको लागि एक एक महिना कारावास बस्नुभएको हो, रोङ्गे जेल।
अच्छा अच्छा हजुर
अनि अहिले प्रकाश प्रधान भाइ हुनुहुन्छ, जो हाम्रो सिन्ताम खामदुङको कन्स्टिट्युन्सीको अहिले युथ कन्भेनर हुनुहुन्छ। ऊ भाइ पनि बिचरा पार्टीले उसलाई है, अब त्यति बेलाको सत्तारूढ पार्टीले होइन षड्यन्त्र गरेर के गरेर सबैजना कारावासमा हामी बसेको है। अनि म अर्को कुरा के एड गर्न चाहन्छु भने त्यति बेलाको है, म नाम लिन चाहन्न कसैको, यो डिग्रीमा लाग्छ है, उहाँको एउटा व्यक्तित्वमाथि लाग्छ है, म नाम लिन चाहन्न।
अच्छा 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 अच्छा
त्यति बेलाको यो थानाको, सिन्ताम थानाको एसएचओ पिआईहरू कस्तो थियो भने उहाँहरू चाहिँ त्यस बेला सत्तारूढ पार्टीको तिनताको सरकारको चाहिँ युथ जस्तो भएर काम गर्थ्यो थानाको पिआईहरू होइन।
अच्छा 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 अच्छा
अब हामी बेलुका घरमा सुतिरहेको हुन्थ्यौँ, राम्रो सुतिरहेको हुन्थ्यौँ होइन। खामदुङमा कसले के झगडा गर्ने, हामीलाई उठाएर ल्याउने घरबाट, 1 बजी ल्याएर थानामा राख्ने होइन, तिमी यहाँ बस्दै गर भन्ने।
अच्छा
अब पुलिस थुप्रो आउँथ्यो घरमा, पक्रेर ल्याउँथ्यो। अनि पिआई माथि गएर सुत्दो रहेछ, हामी चाहिँ रातभरि छङछङ पार्नु भने। अनि बिहान फेरि मेडिकल पठायो, के गर्यो, त्यहाँदेखि फेरि दिउँसो फेरि हाम्रो मान्छेले बेल गर्नुपर्ने, हामीलाई लानुपर्ने है। तर मलाई अहिले त्यही व्यक्तिहरू है, त्यही व्यक्तिहरू राम्रो जग्गामा छ है, को एसडिपी छ के छ, त्यसमा हामीले पनि कहिले अपोज गरेन है।
हजुर हजुर
मैले हो, मलाई मनमा लाग्दाखेरि मैले सिएम साहबलाई एक दुईवटा कुराहरू भनेँ उहाँहरूको बारेमा, सर यिनीहरू यस्तो त गरेको भन्दाखेरि, तर मलाई खुसी पनि लाग्यो है, हाम्रो सिएम साहबको मनमा बदलाको भावना पटक्क छैन रहेछ।
अच्छा अच्छा
त्यस्तो बदलाको भावना भएको भए तिनीहरूलाई दिल्ली पठाउँथ्यो होला, कहाँ भिटिमास गरेर कुनै अरू डिपार्टतिर पठाउन सक्थ्यो होला, तर सिएम साहबले कहिले पनि गर्नु भएन।
हो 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 काइन्ड हार्टेड हुनुहुन्न है।
एकदम काइन्ड हार्टेड। मलाई लाग्छ सिएम साहबले त है त्यो बुढोकोमा रिस बदला भन्ने छैन अहिले, एकदम छैन।
हजुर हजुर
बुढोले एउटै कुरा जान्नुहुन्छ अहिले है, गरिब मात्रै चिन्नुहुन्छ खालि, कुन गरिब यो पार्टी सघायो त्यो पार्टी सघायो भन्नु।
हजुर
बुढोकोमा जो मान्छे गरिबको दुःख लिएर पुग्छ, बुढोले पार्टी सोध्नु हुँदैन, थपक थपक काम गरिदिनुहुन्छ।
हजुर
यत्तिको सामान्य यत्तिको मुख्यमन्त्री सिक्किमले अब आउँदै धेरै धेरै पुस्तासम्म मलाई पाउँछ जस्तो लागेको छैन। र म सिक्किम जनतालाई के पनि अर्को अपिल गर्न चाहन्छु भने है, अहिलेको यो एकदम दयाले भरेको मुख्यमन्त्री चाहिँ हामीले घरिघरि पाउँदैनौँ। तपाईँहरू कसैको कुरा सुनेर मिसगाइड नहुनुहोस् है। तपाईँले आँखाले देख्नुभयो त अहिले किडनी फेरिँदैछ, लिभर फेरिँदैछ, बिमारी जाति हुँदैछ, स्टोन अपरेसन गरेको छ। आज गरिबको नानीहरू डक्टर पढ्नु पाउँदैछ, नोकरी पाउँदैछ है। यस्तो मुख्यमन्त्री पाउँदैन तपाईँहरूले। तपाईँहरूले यो बित्था बित्था कुराहरू सुनेर तपाईँहरूले आफ्नो एकदम नभड्किनुहोस् होला है। यस्तो एकै सिएम साहब चाहिँ एकदम अब हामीले पाउनु गाह्रो छ सिक्किममा भन्न चाहन्छु।
हजुर।
धेरै तपाईँको सङ्घर्ष गर्दाखेरिका धेरै कुराहरू, इन्ट्रेस्टिङ कुराहरू पनि सुन्यौँ है। जो जो तपाईँलाई अर्को प्रश्न गर्नुपर्दा 19मा जब चुनाव भयो त्यति बेला जब विधायकले एसकेएम पार्टीबाट जित्यो, तर अचानक विधायक को अर्कै बाटो मोडियो क्या। त्यति बेला तपाईँ एक जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो, एक नगर पञ्चायत हुनुहुन्थ्यो, त्यति बेला तपाईँलाई एउटा क्षेत्र सम्हाल्नुपर्ने जिम्मेवारी पनि आइपुग्यो, चुनौती कतिको आइपुग्यो जबकि एमएलए नहुँदाखेरि जनतालाई सम्हाल्नुपर्ने स्थिति आइपुग्यो। त्यति बेला एक जिम्मेवार व्यक्ति तपाईँ हुँदाहुँदै तपाईँलाई कतिको चुनौती आइपऱ्यो?
चुनौती त थुप्रै आयो है। अचानक यसरी है जनताले साथ दिएर 14मा पनि खालि उहाँ 100 डाक्टर एमके शर्मा जो हामीले उहाँलाई विधायक बनाएको थियो है, 2014मा पनि उहाँ बेसी भोटले हार्नुभएको थिएन, 100 भोट लगभगले हार्नुभएको थियो।
हजुर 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 हजुर
त्यस पश्चात 19मा हामी सबै लागि परेर उहाँलाई जितायौँ है। जिताएको 5-6 महिनादेखि नै बाददेखि नै उहाँले बगावत सुरु गर्नुभएको थियो। अनि उहाँले फेरि त्यस पश्चात फेरि अनि तपाईँले जुन भन्नुभयो है 19को यो जुन उहाँले छोडेर जानुभयो त्यति बेला बहुत चुनौती आएको थियो है। त्यो चुनौती म एक्लैले सामना गर्नु परेको थिएन, त्यसमा अलिक मेरो सहयोद्धा साथीहरू पनि थियो, सबले सहयोग गर्यो त्यसमा होइन।
हजुर हजुर
त्यो सहयोग गर्दामा हाम्रो एकदम सबभन्दा इम्पोर्टेन्ट पर्सन भन्न चाहन्छु म, हाम्रो लाक्पा मोक्तान जो जो हुनुहुन्छ है, उहाँले एकदम त्यति बेला जब डाक्टर एमके शर्माले सिन्धुङ खामदुङको क्षेत्र विधायक थियो, तर उहाँले एसकेएम पार्टीबाट रिजाइन दिनुभएर आफ्नो मन्त्री पद त्याग्नु भएको थियो।
हजुर हजुर हजुर
त्यस बेला हामीलाई थुप्रो समस्या कस्तो आउँथ्यो भने त्यति बेला लामा साहबलाई पनि इन्चार्ज बनाएको थियो, इन्चार्ज बनाएको थियो।
इन्चार्ज बनाइएको थियो। हजुर हजुर हजुर
लामा साहबले पनि बहुत सहायता गर्नुभयो हामीलाई, अलिक सजिलो पनि भयो। लामा साहब एउटा क्याबिनेट ऱ्याङ्कको मन्त्रीलाई नै यहाँनिर इन्चार्ज बनाएर पठाउँदाखेरि हामीलाई सजिलो पनि भएको थियो है।
हजुर हजुर
कतिवटा समस्या हामीलाई उहाँलाई भन्थ्यौँ, कतिवटा म डाइरेक्ट सिएम सरलाई भन्थेँ। त्यसरी हामीले थुप्रै थुप्रै जनताको लागि सेवाहरू गऱ्यौँ, काम गऱ्यौँ। चुनौती त पूर्ण थियो, किनभने कोही बेला लामा साहब पनि अब बिचरा उहाँ क्याबिनेट मन्त्री, उहाँको डिपार्टमेन्टले गर्दा कोही दिल्लीको अचानक मलाई भेट्नु पनि कोही बेला बिचरा बाहिर हुन्थ्यो, उहाँबाट पनि भरसक्दो सहयोग त पायो हामीले, एकदम राम्रै काम गऱ्यौँ त्यसलाई हामीले।
हो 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 हजुर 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 हजुर।
हजुर
जो जो प्राकृतिक प्रकोप नै भन्नुपर्छ होइन। अब जति बेला 2023को कुरा अक्टोबरमा जब यो टिस्टामा बाढ आयो होइन, क्लाउड ब्रस्ट भएर जब बाढ आयो त्यति बेला सबै क्षेत्रभन्दा बेसी सिङतामलाई आइपरेको जस्तो हामीले महसुस गरेको छौँ। जति बेला उद्धारको काम, राहतको कामहरू भइरहेको थियो त्यति बेला तपाईँ एउटा नगर पञ्चायतको अध्यक्ष हुँदाहुँदै पनि गम्बुट लाएर गएर बेल्चा त्यहाँ चलाइरहेको हामीले प्रत्यक्ष देखेका थियौँ होइन।
हजुर।
त्यो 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 काम गर्ने त्यो तपाईँलाई त्यो एउटा पद हुँदाहुँदै पनि होइन मैले गर्नुपर्छ भन्ने प्रेरणा कहाँबाट आउँछ त्यसरी?
तपाईँलाई म यो है जुन ग्लोभ आएको थियो है 3-4 अक्टोबर है 2023मा आएको थियो, त्यस बेला तपाईँलाई म के भन्न चाहन्छु भने हामीलाई लगभग 12:30 छेउमा है सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यूले मलाई फोन गर्नुभयो, राति फोन गरेर तिमी कहाँ छ भन्नुहुँदा सर म सिङताममै छु भने मैले होइन।
हजुर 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 हजुर
त्यो तिमीले जति पनि रिभर बेल्टमा बसेको मान्छेहरू छ सबलाई त्यहाँबाट निकाल, किनभने माथिबाट यो चुङथाङबाट चाहिँ यो क्लाउड बर्स्ट भएर खोला पुरा बढेर आउँदैछ भन्नुभयो है। त्यस पश्चात उहाँले मलाई अनि सिङताम पिआईको एसएचओको नम्बर पनि वाट्सएप गरिदियो भन्नुभयो र अनि त्यहाँ त्यो तुरन्त मलाई फोन गरेको पश्चात त्यहाँदेखि उहाँले हाम्रो सिङताम एसएचओलाई पनि फोन गर्नुभयो र सिङताम एसएचओ हामी सिङताम नगर पञ्चायत मिलेर जति पनि रिभर बेल्टमा बसोबासो गर्ने हाम्रो जति पनि आदरणीय महानुभाव हुनुहुन्छ उहाँलाई हामीले सक्दो निकाल्यौँ, सबै घर घर गएर हामीले निकाल्यौँ।
हजुर
हामीले अलिकति 1 घन्टा जस्तो टाइम पायो निकाल्ने, सिएम साहबको एउटा एकदम उहाँको एउटा सोचाइ अगाडि नै हामीलाई फोन गरिदिनु भयो र हामी त्यहाँ त्यस पश्चात डिसी साहबहरूले पनि फोन गर्नुभयो हामीलाई होइन।
हजुर हजुर
त्यताबाट हामीले एकदम कम्तीभन्दा कम्ती दुई चारजनाले ज्यान गुमायो, गुमाएन भन्दिनँ है, त्यो त कम्तीभन्दा कम्ती नोक्सान मतलब मान्छेको उयो भयो, घर क्षति भयो, उहाँको प्रपर्टी क्षति भयो, कतिको डकुमेन्ट्स हरायो, के के भयो, तर व्यक्तिहरू दुई चारजना मात्रै आफ्नो ज्यान गुमाउनु पऱ्यो होइन।
हजुर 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 हजुर
यसको लागि पनि अब त्यति बेला हामीलाई सिएम साहबले राति फोन नगरिदिनु भयो, मलाई लाग्छ कि सायद सिङताम जुन मेरो वार्ड छ चिसपानी वार्ड सबै नै हामी डुबेर हामीलाई बगाएर लान्थ्यो जस्तो लाग्छ मलाई।
हजुर
अनि त्यति बेला हामीलाई यो चुनाव कठिनाइ थियो है।
हजुर हजुर हजुर
बिहान यहाँ लगभग 6:30 बजी हाम्रो सिक्किमका सम्मानीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यू स्पटमा आइपुग्नु भयो, जुन तल हाम्रो गोस्कन डाँडा भनिन्छ त्यहाँ आइपुग्नु भयो। त्यहाँ छ हामी कुङ्गानिमा साहब उहाँ अनि लामा साहब हामी सबै अनि त्यहाँनिर भेला भएर उहाँले जायजा लिनुभयो। त्यस पश्चात उहाँले यता हाम्रो नगर पञ्चायत अफिसमा सिएस त्यति बेला पाठक साहब हुनुहुन्थ्यो, उहाँलाई मिटिङ गर्नुभयो। अन्त सिङतामको भनौँ न सरदार भनौँ सोसियल वर्कर तथा गभर्मेन्ट ठेकादार गज्जु भाइजीलाई बोलाउनु भयो।
हजुर हजुर
अनि गज्जु भाइजीलाई उहाँले त्यहाँ क्लियर इन्स्ट्रक्सन के दिनुभयो भने तिमीले यो डल्लै क्लियर गर्नु थाल भोलि आजदेखि नै भन्नुभयो है।
हजुर हजुर
अनि त्यहाँ हामी त्यहाँदेखि सिएम साहब यहाँबाट फर्के, यहाँबाट रम्फू जानुभयो।
त्यो रम्फू उहाँ पुग्दा नपुग्दा नै हाम्रो गजु भाजीले होइन बिचराले उहाँले भन्नुभयो, भाइ म यो चाहिँ भोलिन्टियरी गर्छु है, मलाई यति सिङताम सिक्किमले गर्दा आज हामी है, सिक्किमले गर्दा आज हामीले यति गरी खानु पाइरहेको छ, हामीले थोर थोर कमाएको छौँ भने मेरो तर्फबाट भोलिन्टियरी गर्छु भनेर उहाँले जेसिबीहरू लगाएर मेसिनहरू लगाएर बजार क्लियर गर्न थाल्यो।
हजुर
त्यति गर्दाखेरि चाहिँ एउटा त्यो त लामा साहब इन्चार्ज हुनुहुन्थ्यो, बिचरा लामा साहबलाई फेरि सिएम साहबले नर्थ सिक्किम पठाउनु भयो। नर्थ सिक्किममा यस्तो अवस्था थियो अनि सिएम साहबले डेली मोनिटर गर्नुहुन्थ्यो। र पनि मलाई के भन्न चाहन्छु भने है, त्यति बेला मलाई डाक्टर एमके शर्मासँग रिस पनि उठ्यो होइन।
हजुर हजुर।
उता उसले एसकेएम पार्टी छोड्यो, ओके मन्त्री पद छोड्यो, तर ऊ त यहाँको क्षेत्र विधायक थियो नि त।
हो हो हो।
तर उसले एक दिन आएन यहाँको जनसरोकार, यहाँ जनता कसरी बचिरहेको होला, कसरी खाँदै छैन, एकै दिन पनि फ्लडमा एकै दिन पनि आएन, एकै दिन पनि आएन।
ए, एकै दिन आएर उहाँले अच्छा अच्छा अच्छा। हजुर
मलाई न एउटा भिडियो मेसेज पनि हाल्नु भएन कि म बाहिर छु, म एउटा केही कारणवश म त्यो पनि गर्नु भएन।
हजुर हजुर हजुर
मलाई लाग्यो है राजनीति मलाई लाग्छ कि राजनीति भन्ने सेवा हो, तर मलाई लाग्यो डाक्टर एमके शर्माले चाहिँ राजनीति सेवाको लागि गरेको होइन रहेछ है, पैसा कमाउनु लागि आएको जस्तो लाग्यो मलाई, उसले आफ्नो नाम कमाउनु आएको जस्तो लाग्यो।
हजुर हजुर। हो।
तर म भन्छु त्यति बेला हामीले अनेक दुःख पायो, तपाईँले भने जस्तै गम्बुट लगाएर म है, मेरो सिङताम नगरपञ्चायतको टिम, हाम्रो एमइओ साहब उज्जवल पाण्डेज्यू जो गान्तोकबाट धाउनुहुन्थ्यो, उहाँ हामी त एक हप्ता त घर पनि गएन।
हजुर हजुर हजुर
मेरो स्वयंको घर पुरेको थियो, मेरो आफ्नो घर पनि पुरेको थियो, मैले आफ्नो घर पनि भुलेँ त्यति बेला, मलाई मेरो घर पुरेको यादै आएन, किन अरूको दुःख देखेर म त्यहीँ अरूलाई मात्रै उद्धार गर्नु लागेँ होइन।
हजुर हजुर
अनि सिएम साहबले हामीलाई अर्डर मतलब सल्लाह दिनु, झट्टै भन्नु रिलिफ क्याम्पमा केही कुरा कमी हुनु भएन भन्नुभएको थियो। अब सिएम साहब फेरि पर्सनल 4-5 पल्ट सिङताम बजार आइदिनु भयो, त्यो पनि ठुलो राहत हो। उहाँले पैसाहरू सबैलाई लुगा फाटादेखि लिएर केहीमा कमी राख्नु भएन।
हजुर
सिङताम बजारमा मलाई लाग्छ त्यो जुन डिजास्टरमा ड्यामेज भएको छ त्यो पनि अब ड्यामेजहरू छ, घर बगाएको सामानहरू सबै उहाँले त्यो गरिदिनु भयो।
हजुर। जो जो तपाईँले धेरै नै अब समाजसेवा गर्दै आइरहनु भएको छ, त्यो हामीले जानेकै कुरा हो। अन्त कति उद्धारमा कति गर्नुभयो त्यो तपाईँले विस्तृत रूपमा बताउनु नै भयो है। नगर पञ्चायत जब तपाईँ नगर पञ्चायतको अध्यक्ष बन्नुभयो तबदेखि हामी देख्दै आइरहेका छौँ सिङताम क्षेत्रमा घरि सफाइ कार्यक्रम गरिरहेको होइन, घरि ड्रग्स सेवन विरोधी काम भइरहेको होइन, घरि कुनै के क्याम्प लगाएर कार्यक्रम भइरहेको, घरि त रक्तदानको कार्यक्रमहरू भइरहेको होइन। सिङताम नगर पञ्चायतले यसरी विभिन्न कार्यक्रमहरू आयोजन गर्दै आइरहेको छ। अहिले त देख्दाखेरि सिङताम पहिलाको भन्दा धेरै सफा सुग्घर पनि देखिएर आएको छ नि होइन। यस्तो यो कि यो तपाईँलाई कहाँबाट यो आउँछ, सोच आउँछ, कहाँबाट यो खालको प्रोग्राम गर्ने तपाईँले कहाँबाट विचार पलाउँछ, के हो खासमा यो?
मेरो अब स्रोत भनौँ है, मेरो एउटा आइडल भनौँ है, म सिक्किमका मुख्यमन्त्री महोदय सम्माननीय पिएच गोलेज्यूले नै मान्छु है, उहाँकोबाट म प्रेरणा पाउँछु, स्रोत पाउँछु।
हजुर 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 हजुर
अनि अर्को स्रोत भन्दाखेरि मलाई जो जिएमसीका डिप्टी मेयर हुनुहुन्छ हाम्रो है, पाल्देन छिरिङ म्याडम है, उहाँको कामहरू हेर्छु म होइन, उहाँबाट मलाई स्रोतहरू पाउँछु।
हजुर हजुर
उहाँले मलाई यो बाटो हिँड्दाखेरि फोनहरू गर्नुहुन्छ, कोही अफिसमा आइदिनुहुन्छ होइन, सजेसनहरू गर्नुहुन्छ।
हजुर हजुर।
र अनि तपाईँलाई म भन्नु पऱ्यो है, हामी नगर पञ्चायत हामी 2021मा आएको हौँ है, हामी 21मा भोट जितेर नगर पञ्चायत अध्यक्ष भएँ म लगायत मेरो टिम है। त्यसलाई हामीले अन्त एक हप्ता चाहिँ हामीले के स्टडी गऱ्यौँ भने सिङताममा यसरी महिला किन बेसी हुँदैछ, एकैचोटि काम गर्नु अगाडि त पहिला कुनै फाइन्डिङ गर्नु पऱ्यो नि, कुनै खोज्नु पऱ्यो कसरी महिला हुँदैछ भन्दा हामीले के पायौँ भने त्यति बेला चाहिँ यो मैला गाडी आउँथ्यो, तर मैला चाहिँ पब्लिकले गाडीमा हाल्ने सिस्टम थिएन।
हो हो। हजुर
यहाँ तपाईँको सिङताममा 4-5 जग्गा मैला डम हुने गर्थ्यो होइन।
हजुर हजुर
अनि यो जुन तपाईँ देख्नुहुन्छ पेट्रोल पम्पको छेउमा आनन्द स्विट छ है, त्यहाँनिर मान्छेले यसरी आयो, बेलुका बेलुका 9 बजी भएपछि मान्छेले आयो, खुसी आयो मान्छेको, रातभरि मैला डम गऱ्यो।
हजुर हजुर
आनन्द स्विट अगाडि एक जग्गा डम हुन्थ्यो, एउटा डम हुन्थ्यो तपाईँको छोटीबेङ अगाडि, एउटा बङ्गाल टेरेसमा, एउटा लाल बजारमा अनि एउटा गोस्वामी डाँडामा।
हजुर हजुर
अनि हामीले पहिलो आएर है, हामीले त्यहाँनिर मान्छेलाई पहिला अवेरनेस गऱ्यौँ क्या त, यसरी मैला डम नगर्ने, मैला गाडीमा आएर आफै हाल्ने, किन हाम्रो यहाँ दुई दुईवटा गाडी डेडिकेटेड गाडी छ, हाम्रो दुई दुईवटा गाडी छ है, गाडीमा हाल्ने सिस्टम बनायो हामीले होइन, सिस्टम बनायो।
हजुर।
त्यहाँदेखि यहाँको मान्छेले पनि सहयोग गर्यो, जनताले पनि सहयोग गर्यो। र अहिले चाहिँ हामीले मैलाहरू गाडीमा हाल्ने बिहान बिहान हाम्रो एउटा हामीले आफ्नै सिङताम नगर पञ्चायतले एउटा नेपालीमा स्वच्छताको आफ्नै गीत पनि बनाएका छौँ हामी।
ए हजुर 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 हजुर।
हजुर, हामीले आफ्नै एउटा गीत पनि बनाएका छौँ, जागा जागा सिङतामे जागा भन्ने एउटा गीत बनाएका छौँ, स्वच्छताको एउटा गीत बनाएका छौँ।
अच्छा।
अस्ति गीत पनि हामीले लन्चहरू गऱ्यो है।
हजुर हजुर। यो अवेरनेसको लागि तपाईँहरूले हजुर
हजुर हजुर हजुर। अनि यसरी नै यहाँको पब्लिकले हामीलाई एकदम भरपुर सहयोग गरिरहनु भएको छ। अनि हाम्रो काउन्सिलर एकदम साहबहरू म्याडमहरूले पनि सहयोग गर्नुहुन्छ यसमा होइन।
हजुर
अनि हाम्रो एमई साहब अनि इन्सपेक्टर साहब, हाम्रो जो यहाँ सिनियर इन्सपेक्टर हुनुहुन्छ वीरेन मणि राई है, जो चाहिँ यो जब नगर पञ्चायत इस्टाब्लिस भयो उहाँदेखि यहाँ हुनुहुन्छ।
हजुर हजुर
उहाँले पनि एकदम हामीलाई एकदम हरेक कुरामा इन्करेजमेन्ट गर्नुहुन्छ, लु यो गरौँ त्यो गरौँ भन्दा सबै हामी मिलेर गर्छौँ। अनि अर्को हामीले के गर्यो भने है, पहिला पहिला म नगर पञ्चायत नहुँदा सुन्थेँ मैले, लाइसेन्स एप्लाई गरेको 10 दिन भयो पाएन, 1 महिना भयो पाएन भन्थ्यो।
हजुर हजुर।
र हामीले बिओसी बसेर, बिओसी भन्नाले बोर्ड अफ काउन्सिलर भनिन्छ यसलाई होइन, तपाईँलाई मैले जानकारी गराएको यो।
अच्छा अच्छा। हजुर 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 हजुर
अनि बिओसीमा हामीले के पास गऱ्यौँ भने मान्छेको प्रपर डकुमेन्ट्स छ भने हामी उहाँहरूलाई एक दिनमा लाइसेन्स दिने सिस्टम बनाउँ भने होइन, हाम्रो यसमा साथ दिनुभएछ हाम्रो एमयु उज्जवल पाण्डे साहब है, उहाँले पनि यसमा पुरा जोड साथ दिनुभयो।
हजुर
र हामी लाइसेन्स के गर्छ भने तपाईँले सपोज लाइसेन्स एप्लाई गर्नुहुन्छ होइन, तपाईँले एउटा फर्महरू लानुहुन्छ, तपाईँले फर्महरू बुझाउनुहुन्छ, त्यो फर्म बुझाए पश्चात है हामीले डकुमेन्ट्स प्रपर चेक गर्छ पहिला इन्सपेक्टर साहबले। त्यहाँदेखि त्यो जग्गा तपाईँले जुन जग्गा जुन घर भन्नुहुन्छ नि लाइसेन्स एप्लाई गर्ने, त्यो घर सहीसँगले साँच्चै नै खाली छ कि छैन, किन कतिजनाले त यो जुन अलरेडी दोकान चलेको घरमा फेरि एप्लाई गर्छ नि, यसको लागि हामीले पर्सनल हाम्रो इन्सपेक्टरलाई भेरिफाई गरेर त्यहाँको फोटो खिचेर ल्याएर हो यो चाहिँ ल्यान्ड चाहिँ यो उहाँको फल्ना घर खाली रहेछ भन्छ।
हजुर हजुर। अच्छा अच्छा।
त्यहाँदेखि यहाँ प्रोसेस भएपछि हामीले लाइसेन्स दिने सिस्टम एक दिनमा बनायौँ र जनतालाई एकदम फाइदा पनि भयो, सहायता पनि भयो।
ए, अहिले जनताले एक दिनमा लाइसेन्स पाउन थालेका छन्। अच्छा अच्छा अच्छा।
थालेका छन्। तपाईँले थुप्रो, तपाईँले हाम्रो पेजबाट त हामीले हालिहाल्यौँ नगर पञ्चायतबाट, अरू हाम्रो जति पनि लाइसेन्सहरू पाएको छ उहाँहरूले पनि हाम्रो पेजबाट thank यूहरू भन्ने हामीलाई दिएको छौँ है।
हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा।
अनि जुन है सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले एउटा स्वच्छ युएलबीको एउटा स्वच्छता सिक्किम एवार्ड भन्ने जुन सुरु गर्नुभएको थियो है, त्यो एवार्ड पनि हामीले 3पल्ट जित्न हामी सफल भयौँ है।
हजुर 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 हजुर।
एकपल्ट हामी सेकेन्ड पोजिसन आएको थियौँ, दुईपल्ट हामी थर्ड पोजिसन भयो है।
अच्छा।
अन्त सिएम साहबले जहिले पनि भन्नुहुन्छ एवार्ड दिँदाखेरि हामीलाई, तिमीहरूलाई म फर्स्ट भएको हेर्न चाहन्छु भन्नुहुन्छ। र यसपालि हामीले पनि यसको लागि चाहिँ भरपुर कोसिस गर्छौँ कि अब है, अब हाम्रो टर्म पनि एन्ड हुनु आँट्यो, डिसेम्बर जनवरी फेब्रुअरीमा यसको टर्मको एन्ड हुन्छ।
हजुर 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 हजुर
त्यो एन्ड हुनुभन्दा अगाडि चाहिँ फर्स्ट हुने पनि एउटा इच्छा छ, जोस छ र त्यही जोस इच्छाले हामीले अब बजारतिर अलिकति है काम पनि गर्छौँ।
हजुर हजुर
अनि तपाईँलाई अर्को कुरा के भन्नु मन लाग्यो भने नि, यो बजार सफाइ राख्नु चाहिँ साह्रो काम रहेछ क्या त।
हजुर हजुर हजुर।
कोही बेला मान्छेलाई गाली पनि गर्नु पर्दो रहेछ है। अब हामी पोलिटिक्स गर्ने मान्छे, राजनीति गर्ने मान्छे है, गाली गर्दा मान्छेले मनमा लिँदो रहेछ है।
हो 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 हो।
अब 10 खेप एउटै कुरा भन्दाखेरि है उहाँलाई हात बिन्ती गरेर लु दाजु यसरी होइन, लु भाभी यसरी होइन, लु भैया यसरी होइन, एकदम तपाईँ हामी मिलेर गरौँ भन्दा भन्दा पनि उहाँहरूले नटेर्दा कोही बेला चाहिँ अलिकति
हजुर हजुर। अलिकति कडा भइहालिन्छ भनौँ।
जोडले बोल्नु कर लाग्दो रहेछ हो, कर लाग्दो रहेछ।
हो, हजुर हजुर हजुर।
त्यति बेला अलिक मान्छे रिसास त गर्छ है, अब के गर्ने, अब केही न केही अलिक कडाइ गर्नु पऱ्यो है। अनि फेरि एउटा कुरा तपाईँलाई के भन्छु भने म अब हाम्रो लाइसेन्स जुन हामीले ट्रेड लाइसेन्स इस्यु गर्छौँ नि, त्यसमा इस्यु गर्दाखेरि चाहिँ अब हामीलाई चाहिने कुरा हो हाम्रो लोकललाई हो भने सिवाई हुनु एकदम म्यान्डेटरी हो, नन लोकललाई हो भने आरसी म्यान्डेटरी हो होइन।
हो हो हो। हजुर हजुर हजुर।
हुनुहोस् त, यहाँ सिङताममा अब कतिजनाको आरसी छैन, उहाँको भोटर्स कार्ड मात्रै छ, उहाँहरू भोटर्स कार्ड बोकेर आउनुहुन्छ, लाइसेन्स बनाइदिनुहोस् न भन्छ है।
छैन। हजुर
उहाँहरूलाई एकदम हामीले भन्छौँ है, अब यो लाइसेन्स बनिँदैन नि, अब यो जुन अब रुल्समा पर्दैन तपाईँको है, भोटर्स कार्डले मात्रै हुँदैन, तपाईँको आरसी चाहिन्छ भन्यो, उहाँ ल भनेर जानुहुन्छ, फेरि भोलि आउनुहुन्छ त्यही कुरा गर्नुहुन्छ, पर्सि आउनुहुन्छ त्यही कुरा गर्नुहुन्छ, लास्टमा आएर के भन्छ भने तपाईँलाई अलिक हेर्छु नि भन्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो हेर्छु भनेको चाहिँ उहाँले घुस खुवाउँछु भनेको रहेछ।
हजुर हजुर
मैले बुझ्दाखेरि चाहिँ मैले अगाडि बुझेको थिइनँ, त्यो तपाईँलाई हेर्छु भन्दाखेरि म त कस्तो हेर्छु, मैले सोधेँ तपाईँले मलाई के हेर्ने भन्नुहोस् त भन्दाखेरि चाहिँ कति लाग्छ म दिन्छु नि भन्छ।
हजुर।
त्यति बेला अब रिस उठ्छ नि आफूलाई होइन, अब हामी अनेस्टली काम गर्ने, त्यति बेला केही अब 10 खेप मैले उहाँलाई कुरा बुझाइसकेँ, लाइसेन्स चाहिँ आरसी अथवा सिवाई बिना बनिँदैन भन्दाखेरि 10 खेप त्यही कुरा गर्छ।
ओ हो। बन्दैन हो।
अझै इभन उहाँले मलाई अब के हेर्छु के दिने कुरा गर्दा रिस उठ्दाखेरि यस्तो हुँदैन भन्दाखेरि कसलाई जोडले बोलाइ पठाइहालिन्छ, फेरि मन दुखाइहाल्दो रहेछ हो।
हजुर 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 हजुर
यो एकदम अप्ठ्यारो काम रहेछ, यो सफा राख्नु काम चाहिँ जिम्मेवारी चाहिँ नि एकदम अप्ठ्यारो काम रहेछ है।
हजुर हजुर।
अब आजकल गाली कसरी गर्ने, अब गाली अब दिदी तपाईँले त कुरा बुझ्नु भएन, यो यसरी गर्नुहोस् न, तपाईँलाई मैले भनेको भनेको छु भन्दा आज हुन्छ भन्नुहुन्छ, फेरि भोलि आएर हेऱ्यो सेम रिपिट गर्नुहुन्छ।
हो हो हो।
अलिकति जोडले त बोल्नै पऱ्यो नि त, के गर्नु भन्नुहोस् त होइन।
हजुर हो।
अन्त
तपाईँले यत्रो ठुलो उपलब्धि हासिल गर्नुभएको छ, तिन तिनपल्ट तपाईँले पुरस्कार समेत पाइसक्नु भएको छ होइन। त्यसको लागि इन्टायर टिमलाई नै, म्युनिसिपालिटी टिमलाई नै हामी बधाई पनि दिन चाहन्छौँ। अझै सिङताम अझै स्वच्छ भएको पनि हामी हेर्ने अपेक्षा राख्दछौँ है। जो अर्को क्वेसन म तपाईँलाई एउटा गर्नै मन पर्यो क्या, अब यहाँ तपाईँ सिङताम खामदुङ निर्वाचन क्षेत्र मैले अघि भनिहालेँ, त्यसभित्रपट्टि पर्नुहुने। 2024को कुरा गरौँ, 2024मा जब चुनाव आयो त्यति बेला सिङताम खामदोङले उम्मेदवारको रूपमा एउटा अचानक नयाँ अनुहार पायो कि, अचानक नयाँ अनुहार पायो।
हजुर
कसैले तपाईँले सोच्नु पनि भएको थिएन होला, पश्चिम सिक्किमबाट आएर कसैले उम्मेदवारिता दिँदैछ। हुन त हाइकमान्डले पार्टीका कार्यकर्ताहरूलाई निर्देश दिइसकेपछि पार्टीले जसलाई पठाउँछ त्यसलाई त स्वीकार गर्नै पर्ने हुन्छ होइन।
तर पनि कतिको चाहिँ तपाईँहरूलाई त्यति बेला कस्तो फिल आयो जब कि वेस्टबाट एकजना उम्मेदवार आएर यहाँ ला यहाँ अब जिताउन सकिन्छ कि सकिँदैन, ला जिताउने हो भने कसरी जिताउने भन्ने त्यस्तो कस्तो के फिल भयो क्या तपाईँलाई?
त्यो चाहिँ कस्तो भने तपाईँलाई म भन्नुपर्दाखेरि है, जुन बेला डाक्टर एमके शर्माले छोडेर गएको थियो, यो क्षेत्रलाई छोडेर उहाँले त्यागेको भनौँ न अब होइन, त्यागेर गएको थियो।
हजुर हजुर हजुर
त्यति बेला हामी थुप्रो है, अब हाम्रो शर्मिला म्याडम सिएलसी हुनुहुन्थ्यो है, एम प्रसाद सर भूतपूर्व विधायक उहाँ पनि जोइन गर्नुभएको थियो, रोहित महाराज हुनुहुन्थ्यो होइन, टिएन ढकाल साहब हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
हामी सबै मिलेर हामीले वार्ड सभाहरू गर्दै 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 हिँड्यौँ होइन। त्यति बेला हामी झन् लगभग लगभग 5-6 महिना यस्तो वार्ड सभाहरू गर्दै गर्दै पार्टीलाई एकदम जरादेखि नै मजबुत बनाउँदै ल्याए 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 होइन। त्यो हिँड्ने मध्येमा कतिजनाको आशा पनि थियो टिकट पाउँछु भनेर होइन, हो किन भन्नुहोस् त।
हो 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 हजुर हजुर
अब पोलिटिक्स गरेपछि मान्छेले आशा गर्छ गर्छ होइन, भन्नुहोस् त, आशा गर्छ। तर मैले जहिले उहाँहरूलाई भन्थेँ यस्तो आशा नराखौँ, माथिबाट जे हुकुम हुन्छ त्यही मान्नुपर्छ हामीले। तपाईँ भोलि भएन ओके, तपाईँ भएन ओके, थुप्रो।
हो हो
यसमा अन्त हाम्रो गङ्गा प्रसाद म्याडम पनि हुनुहुन्थ्यो है, क्षेत्रमा उहाँले सहयोग धेरै गर्नुभयो होइन। अनि यो हुँदै थियो हुँदै थियो, अनि त्यो दिन होली थियो 2024मा, होलीको दिन थियो, टक्क टिकट डिक्लेयर भयो है, एनबी दाहाल साहबको टिकट डिक्लेयर भयो है।
हजुर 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 डिक्लेयर भयो
म त उहाँलाई पहिल्यै चिन्थेँ है। मैले कसरी चिनेको भन्दाखेरि मेरो आपा पहिला लेक्सेपमा ओसी गर्दाखेरि चिनेको उहाँलाई मैले। म त उहाँलाई पहिला चाहिँ काका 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 भन्थेँ होइन।
ए अच्छा हजुर हजुर हजुर
उहाँको मलाई थाहा थियो क्यारेक्टर, उहाँ राम्रो व्यक्तित्व हो है, एकदम एकदम राम्रो ओपन हार्टेड मान्छे हो है, एकदम हात खुला भएको मान्छे हो।
हजुर हजुर
म चाहिँ उहाँलाई के लाग्छ भने गोले साहब जस्तै हो उहाँ पनि क्यारेक्टर चाहिँ, हात खुल्ला, कसैलाई केही पऱ्यो भने बाङबुङ दिने होइन।
हजुर हजुर
अनि मैले मेरोमा पुरानो नम्बर थियो, पुरानो नम्बर मैले फोन गरेँ उहाँलाई, त्यो नम्बर लागेन है।
हजुर हजुर
त्यहाँदेखि मैले अन्त फेरि रोहित महाराजलाई कन्ट्याक्ट गरेँ, महाराजजी टिकट त एनबी दाहाल साहबले पाउनुभएछ, नम्बरहरू छ भने दिनुहोस् न भन्यो। अन्त मलाई नम्बर दिनुभयो।
हजुर
त्यहाँदेखि मैले उहाँलाई कन्ट्याक्ट गर्दाखेरि मैले काका म फल्ना बोलेको यस्तो तपाईँलाई भेट्नु कहाँ आउँ भने मैले होइन। उहाँ टिकट पाएर गान्तोक उहाँको जुन डेभलपमेन्ट घर छ त्यहाँ बस्नु भएको थियो र लु गान्तोक आउँ भन्यो होइन। किन अब नयाँ मान्छे बिचरा है, नयाँ मान्छे, यहाँ पनि म यहाँको बजारको मान्छे पनि एकदम अब क्या त को हो को जस्तो भयो नि होइन।
हजुर हजुर हजुर
मैले सबलाई भनेँ नआत्तिने काम छैन, उहाँ चाहिँ पार्टीले पठाएको हो, गोले साहब जस्तै मान्छे भने मैले, गोले साहबको जुन क्यारेक्टर छ उहाँ पनि त्यस्तै हो भने मैले होइन।
हजुर हजुर
यहाँको मान्छेले हो भने हो भने। त्यहाँदेखि हामीले फोन गरेर है हाम्रो त्यो सिएलसी प्रेसिडेन्ट शर्मिला म्याडम होइन, हाम्रो अनि चिसोपानी जिपिओका पञ्चायत प्रेसिडेन्ट नवीन राईज्यू है, हामी अनि यहाँबाट कमसेकम 50-60 गाडी बजार है बस्तीबाट हामी मिलाएर गाउँबाट मिलाएर उहाँलाई हामी भेट्नु गयौँ। उहाँ माथि घरमा बसी त्यहाँ उहाँलाई हामी भेटेर हामीले है खदामाला गऱ्यौँ, एकदम welcome गऱ्यौँ है। त्यो welcome गर्ने बित्तिकै हामीले जो जो अब त्यो टिकटको लाइनमा थियो भनौँ न होइन, त्यो लाइनै भन्नु पऱ्यो होला नि होइन, भन्नुहोस् त, अरू भन्नु मिल्दैन।
हजुर हजुर हजुर
अनि हामीले उहाँलाई पहिला उहाँहरूलाई फोन गरायौँ, अब म आयो मलाई सघाउनुपर्छ, किनभने अब जस्तै तपाईँ पनि राजनीति गर्नु हुँदाखेरि तपाईँ पनि एउटा लिडर भनेपछि तपाईँसँग मान्छे हुन्छ नि पछाडि, तपाईँलाई फलो गर्ने 100-200 हुन्छ होइन।
हो हो
त्यो अब उहाँलाई हामीले याद गरेर 100-200जना भड्किन्छ।
हो हो
महत्त्वपूर्ण सिट थियो फेरि यो हाम्रो सिङताम होइन।
हो
अनि हामी सबै फोन गराएर त्यहाँदेखि त्यस पश्चात हामीले सिङताम पार्टी अफिसमा हामीले एकदम सल्लाह गऱ्यौँ। हामीले अल पञ्चायतसँग उहाँको त्यही बेलुका मिटिङ मिलायौँ। त्यो बेलुका मिटिङ गरेर चिनापर्ची भयो है, अल पञ्चायतसँग उहाँको चिनापर्ची भयो, मिटिङ भयो। अन्त कतिजना पञ्चायतले मेरो हिँड्ने गाडी छैन के छैन भन्ने बित्तिकै उहाँले गाडी साडी सबै पञ्चायतलाई इन्डिभिजुअली अब के के चाहिन्छ इलेक्सनमा सबै कुरा एकदम तुरन्तै गरिदिनु भयो होइन।
हजुर हजुर
मान्छे छक्कै पनि पऱ्यो, हाम्रो पञ्चायतै पार्टी हामी पार्टी कार्यकर्ता छक्कै पऱ्यो। कुरा भन्नु सक्दा ल भनिहाल्नुहुन्छ, प्ल्याट के प्ल्याट है पञ्चायतलाई अब हिँड्ने गाडी छैन सर भन्दा लु तिमी यो गाडी चलाऊ यो गाडी टङ्केटङ होइन भन्नु त।
हजुर हजुर
अब हाम्रो ठुला बडा नेताहरूलाई उहाँले गाडी पठाइदिनु भयो घर घरमा, लु है मसँग कुद्नुपर्छ भनेर होइन, म सघाउनुपर्छ भनेर।
हजुर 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 हजुर
त्यहाँदेखि हामीले फेरि अन्त एउटा रिसेप्सन प्रोग्राम गऱ्यौँ, टोपाखानीबाट उहाँलाई इन्ट्री गर्ने, अब इन्ट्री गर्ने प्रोग्राम गऱ्यौँ।
हजुर हजुर
र इन्ट्री गरेदेखि उहाँ पनि यो तपाईँको 10-15 दिन उहाँ पनि आँखा चिम गर्नु भएन, हामी पनि आँखा चिम गरेनौँ है।
हजुर
यहाँ अन्त जनताले उहाँलाई समर्थन एकदम जनायो है। तपाईँलाई म के भन्न चाहन्छु भने अहिलेसम्मको यो रेकर्ड है 2009देखि यता तपाईँको सिङताम खामदुङ अलग्गै क्षेत्र जोडिएको हो।
हजुर हजुर हो
पहिला हामी सेन्टरपाटामा थियौँ है। त्यति बेला पनि अहिलेको जुन उहाँले भोट मार्जिन जित्नु भएको छ अहिलेसम्म कुनै विधायकले त्यति भोटले जितेको छैन,
हो भनेपछि यो चाहिँ रेकर्ड भोट हो। अच्छा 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 अच्छा
रेकर्डै हो। अनि तपाईँलाई म के भन्छु भने सिङताम बजारमा पहिला एम्पायर सरले 5वटा भोट बुथ जित्नु भएको हो, त्यो एसडिएफ पार्टीमा हुँदाखेरि होइन।
हजुर हजुर
तर त्यति बेला कम्ती कम्ती मार्जिनले जितेको हो। तर यसपालि चाहिँ सिङताम बजारको 5वटा बुथ जित्यो है, तर मार्जिन हेभी हेभी जिते सिङताम बजार पनि, त्यो पनि छ एकदम।
अच्छा हजुर हजुर अच्छा अच्छा भनेपछि नयाँ अनुहार हुँदाहुँदै पनि तपाईँहरूको कोसिसले अपार मतले जिताउनु भयो है।
हजुर हजुर हजुर।
अर्को कुरा मलाई के सोध्न मन पऱ्यो जोजो भने त्यो दिनको मलाई सम्झना आउँछ सिङताम भनिसक्दा 2018को 10 अगस्त जति बेला सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष महोदय कारावासबाट निस्किएर सिधै जनतालाई अभिवादन गर्दै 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 त्यो भिडसँगै उहाँ सिङताम आएर सम्बोधन गर्नुभएको थियो जनतालाई। त्यति बेला मलाई पनि थाहा छ सिङताम कतिको भिड थियो, सायदै सिङताम त्यतिको भिड भएको त्यो पहिलो अवसर होला, अहिलेसम्म फेरि त्यतिको भिड पनि भएको छैन होला है। तपाईँलाई कस्तो लाग्छ त्यति बेलाको त्यो समय, त्यो क्षण सम्झिँदा कस्तो लाग्छ?
मलाई 2018 को कुरा गर्नुपर्दा है, 10 अगस्त कुरा गर्नुपर्दा है, मलाई हाम्रो अहिले पार्टीको जो हाम्रो पब्लिक रिलेसनमा हुनुहुन्छ जुनु म्याडम है, उहाँले कल गर्नुभयो कि यसपालि प्रोग्राम 10 अगस्त जुन अब हाम्रो गोले साहब है कारावासबाट रिहा हुँदैछ, त्यो भव्य रूपले प्रोग्राम सिङताममा गर्नुपर्छ भनेर उहाँले भन्नुभयो है।
हजुर हजुर
त्यति बेला तपाईँलाई थाहा छ है, त्यस बेलाको तिनताका सरकार है, तिनताका सरकारले अब हामीलाई पर्मिसन दिनु पनि गाह्रो थियो, साह्रो थियो होइन। मलाई त्यहाँदेखि अन्त गान्तोकबाट सिङताम आउनुभयो है, मलाई पनि बोलाउनु भयो है। त्यहाँबाट हामी गान्तोकबाट आउनु भने को को थियो भने जुनु म्याडम हुनुहुन्थ्यो, आनन्द लामा सर हुनुहुन्थ्यो, उत्तम लेप्चा सर हुनुहुन्थ्यो, अनि यतिजनाको मैले नाम भुलेँ है, नाम भुलेँ, मलाई अलिकति नाम याद भएन है।
हजुर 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 हजुर
थुप्रो हामी चार पाँचजना भेला भएको थियौँ। अनि हामी त्यति बेला सिङताम नगर पञ्चायतमा एमयु चाहिँ हिम्मत राई हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि हामी उहाँलाई अफिसमा भेट्नु गयौँ। हिम्मत राईको अफिसमा एमयु सरलाई भेट्नु जाँदाखेरि उहाँ हुनुहुन्न थियो, उहाँ आसाम लिन्चे घरमा रहेछ।
हजुर
त्यहाँदेखि मैले अन्त उहाँलाई कन्ट्याक्ट गरेँ होइन, सर तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म आसाम लिन्चेमा छु भने होइन। अन्त उहाँले किन भन्दाखेरि होइन सर तपाईँलाई त्यहाँ आएर भन्छु भने, किनभने त्यति बेला अब प्लाटे पर्मिसन भन्ने बित्तिकै बा होइन एउटा अप्सन नपाइने हो कि बा होइन उयो भन्थ्यो।
नपाइने हो कि? हजुर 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 हजुर
तर मलाई चाहिँ यस बेला एउटा के खुसी लाग्यो भने नि त्यति बेला जुनु म्याडमको अनि आनन्द सरको चाहिँ के खुसी लाग्यो भने उहाँहरूले यो जुन 10 अगस्त गर्नु छ नि, यसको एक महिना अगाडि नै हामीले पर्मिसन निकालेको नि। एक महिना अगाडि निकाल्दाखेरि चाहिँ त्यति बेलाको सरकारले, त्यति बेलाको तिनताको सरकारले होइन यस्तो इभेन्ट भनेर सोचेन नि उनीहरूले।
ए अच्छा हजुर हजुर
सिम्पल उनीहरूलाई त्यो डेट पनि याद भयो मलाई कि सायद 10 अगस्तमा बुढोको रिहाई हुन्छ भनेर, सीएम साहबको रिहाई हुन्छ भनेर पनि थाहा थिएन होला।
अच्छा अच्छा हजुर हजुर
त्यहाँबाट हामी अन्त आसाम लिन्चे गयौँ, हिम्मत राईको सरको घर खोज्दै खोज्दै थियौँ। त्यति बेला पानी पुरा परेको थियो र पनि हामी पानी परेको थियो र पनि हामी है हामी एकदम त्यहाँ गयौँ। त्यहाँ गएर हिम्मत राई सरलाई भेट्यौँ है। उहाँको आमा पनि बिमार रहेछ त्यति बेला, आमालाई पनि हेऱ्यौँ गऱ्यौँ।
हजुर हजुर हजुर
अन्त हिम्मत सरले भन्नुभयो तपाईँले दुःख पाउनुभयो त यहाँ घरमा आउनुभयो, म आज लिभमा थिएँ होइन, ए लिभमा होइन, उहाँ चाहिँ यहाँ अफिस आएर पनि घर जानुभएको रहेछ आमा बिमार साह्रो हुँदा फेरि।
ए अच्छा अच्छा
अनि मैले उहाँलाई भने सर यो हामी यसको लागि आएको भन्दा उहाँले 10 अगस्तमा के छ भन्दाखेरि सर सानो एउटा प्रोग्राम छ हाम्रो भने होइन। त्यति बेला अब यस्तो भयङ्कर हुन्छ भने हामीलाई पनि थाहा थियो पनि थाहा पनि साँच्चै भन्नुपर्दा चाहिँ 10 अगस्तमा जुन त्यो जनप्रलय भएको थियो नि त्यस्तो हामीले अनुमान लगाएको पनि थिएन।
हजुर हजुर हो हो अच्छा हजुर
रियालिटी भन्नुपर्दाखेरि चाहिँ हामीले सोचेको थियौँ अरू बेला नर्मल जस्तै अब हामी दुई चार भाइ भेला हुन्छ होला अनि त्यसो गर्छ भन्दा अन्त त्यहाँबाट हिम्मत सरले त्यहीँबाट उहाँको ल्यापटप थियो, ल्यापटपबाट पर्मिसन दिनुभयो
अच्छा
हामीलाई उहाँले पर्मिसन दिनुभयो र उहाँले यहाँ अफिसमा जुन इस्यु रेजिस्टर हुन्छ त्यहाँबाट मेमो नम्बर पनि सोध्नुभयो।
हजुर हजुर
मेमो नम्बरसम्म लगाएर इस्यु टक्क हामीलाई त्यो चाहिँ मलाई लाग्छ कि है यो पार्टी यहाँ उठाउनुमा चाहिँ है यो पार्टी आज सरकारमा हुनु चाहिँ हिम्मत राईको सरको पनि काहीँ न काहीँ हात छ जस्तो लाग्छ।
छ हो हजुर हजुर पाउने थिएन हो
त्यो अर्डर नपाएको भए हामीले प्रोग्राम गर्नु पाउनु थिएन। त्यो प्रोग्राम नगरेको भए सिक्किममा मान्छेकोमा एउटा परिवर्तनको लहर भन्ने छाउनु थिएन, हामीलाई परिवर्तन आवश्यकता भन्ने थिएन होला।
हो
म चाहिँ हिम्मत सरलाई पनि thank you भन्न चाहन्छु है। त्यस बेला उहाँ यहाँ सिङताम नगर पञ्चायतको एमयु हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर
अनि त्यो पर्मिसन लिएर त्यहाँदेखि आनन्द जोजोहरू मलाई सिङताम बजार ड्रप गरेर त्यहाँदेखि उहाँ गान्तोक फर्किनु भयो। गान्तोकबाट उहाँहरूले एसपिसबाट अर्डर निकाल्नु भयो है। अनि त्यस्तो लाग्छ मलाई त्यति बेला यो हामीले ठुलो इभेन्ट भनेको हामीलाई गरिदिँदैन थियो।
हजुर हो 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 हजुर हजुर।
हजुर,
जो एउटा के भने जिम्मेवार नागरिक तपाईँ हुनुहुँदैछ होइन, जिम्मेवार नागरिक त हुनुहुन्छ, त्यसमा चाहिँ एक जिम्मेवार पार्टीको कार्यकर्ता पनि हुनुहुन्छ होइन, एक जिम्मेवार पञ्चायत नगर पञ्चायत अध्यक्ष पनि हुनुहुन्छ, अनि एक सशक्त पार्टीको कार्यकर्ता भएको नातामा तपाईँको क्षेत्रभरिका अथवा सिङताम नगर पञ्चायतभरिका अथवा सिक्किमभरिकै भनौँ न युवा जमातलाई एक युवा भएको नातामा सन्देश दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
म अहिले हाम्रो जुन युवा पिँढीलाई के भन्न चाहन्छु भने है, तपाईँहरू सर्वप्रथम त है यो नराम्रो कुलततिर लाग्नु भएन होइन, यो ड्रग्सहरूको सेवन गर्नु भएन होइन।
हजुर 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 हजुर
अहिले सिक्किममा जुझारु मुख्यमन्त्री पाएका छौँ होइन, भन्नुहोस् त सिक्किममा जुझारु मुख्यमन्त्री पाएका छौँ। तपाईँहरूले जुन एउटा प्रोजेक्टहरू लानुहुन्छ, तपाईँले आफ्नो भविष्य निर्माण गर्नु खोज्नुहुन्छ भने मैले जहिले तपाईँहरूलाई सहयोग गर्नु तयार हुनुहुन्छ। र म युवाहरूलाई है काहीँ नभड्किकन, कसैको कुरा नसुनिकन सही बाटोमा काम गरौँ, तपाईँको भविष्य उज्जवल छ भन्न चाहन्छु।
हजुर हजुर
यसको हाम्रो भरोसा पिएच गोले भने जस्तै तपाईँहरूको पनि भरोसा पिएच गोले हो र तपाईँहरूले मलाई साथ दिनुहोस् र आफ्नो भविष्य बनाउनुहोस् भन्न चाहन्छु।
हजुर हजुर।
जो तपाईँसँग धेरै बेर कुराकानी गऱ्यौँ, विगतका तपाईँको सङ्घर्षका कथाहरू पनि सुन्यौँ, धेरै पार्टीमा खटेर आएका कुराहरू पनि सुन्यौँ होइन। नगर पञ्चायत हुँदाखेरि तपाईँले गरेका पहलहरूबारे पनि तपाईँबाट हामीले जानकारी पायौँ है। एसकेएम दर्पणको यो सोमा तपाईँ आइदिनु भएर धेरै कुराहरू हामीसँग समक्ष साझा गरिदिनु भयो। यसको लागि हामी एसकेएम दर्पण टिम नै तपाईँलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि यसरी आइदिनु भयो सिङताम बजारमा, यो गर्मीमा आइदिनु भयो, तपाईँलाई बहुत बहुत धन्यवाद छ।
हवस् त दर्शकवृन्द, आज तपाईँहरूले सुनिहाल्नुभयो सिङताम नगर पञ्चायत अध्यक्ष श्री सुरेश तामाङज्यूसँग हामीले चिया र चासो तेस्रो एपिसोडको तेस्रो सिजनको छैटौँ एपिसोडमा हामीले धेरै चर्चाहरू गऱ्यौँ। यसरी नै प्रत्येक हप्ता हामी विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूका आफ्ना व्यक्तिगत कुराहरू, सङ्घर्षका कथाहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।